मेरो नाम आयुष देवकोटा। म यस घोराईमा अवस्थित Gorkha International Public Secondary School कक्षा 9 मा अध्ययनरत छु। हाम्रो यस कक्षा 9 को पाठ्य पुस्तकमा समावेश गरिएको पर्यावरण सन्तुलन शीर्षकमा रहेको संवाद भर्खरै सम्पन्न भएको छ। हामीले पढिसकेका छौँ र सोही शीर्षकको कक्षा प्रस्तुतिकरण आज हुन जाँदैछ र यही कक्षा प्रस्तुतिकरणमा मलाई बोल्ने मौका दिनुभएकोमा हाम्रो यस नेपाली विषयका शिक्षक एसएन पाण्डे गुरुलाई म हृदयदेखि नै धन्यवाद आभार गर्दै आफ्नो भनाइहरू राख्ने अनुमति चाहन्छु। सामान्यतया पर्यावरण भन्नाले हाम्रो वरिपरि हुने बोट बिरुवा, जीवजन्तु, सूर्यको प्रकाश, माटो जस्ता विभिन्न प्राकृतिक वस्तु मिलेर बनेको आवरणलाई बुझाउँछ। यस्तो पर्यावरणको यही परिभाषा दिँदै गर्दा हामीलाई कता कता लाग्न सक्छ, कतै पर्यावरण र पारिस्थितिक प्रणाली उस्तै त होइन, एउटै त होइन, तर पर्यावरण र पारिस्थितिक प्रणालीमा धेरै फरक छ। पारिस्थितिक प्रणाली भन्नाले त्यही पर्यावरण जुन कुराहरू मिलेर पर्यावरण बन्ने गर्छ, पर्यावरणका तत्त्व बिचमा हुने अन्तर सम्बन्धलाई मात्र पारिस्थितिक प्रणाली भन्छ। कुरा सुन्दाखेरि उस्तै उस्तै लाग्छ, तर यी दुईमा चाहिँ भिन्न छ। यस पर्यावरणका तत्त्वहरूको बिचमा हुने अन्तर सम्बन्धको कारणले गर्दा नै हाम्रो मानव जीवन लगायत सम्पूर्ण जीवजन्तुको आज आफ्नो जीवन प्रक्रिया अघि बढिरहेको छ। आज वैज्ञानिकले विभिन्न खोज अनुसन्धान गर्दा पनि त्यस्तो कुनै ग्रह भेटिएको छैन जसमा आज यस पृथ्वीमा जस्तो कुनै मानव जीवन मात्र नभई विभिन्न जीवजन्तुहरूको जीवन प्रक्रिया चलिरहेको छ। हाम्रो पृथ्वीमा मात्र चल्छ मात्र त्यही पर्यावरणका तत्त्व बिचमा हुने अन्तर सम्बन्धकै कारणले गर्दा यस धरतीमा आज मानव जीवन लगायत विभिन्न जीवजन्तुको आफ्नो जीवन प्रणाली अघि बढिरहेको छ। तर विडम्बनाको कुरा के छ त भन्दाखेरि हामी मानिसको लागि मात्र नभई सम्पूर्ण जीवजन्तुको लागि, यस धरतीको लागि नै अति नै अपरिहार्य, अति नै आवश्यक पर्ने पर्यावरण जस्तो कुरा पनि आज असन्तुलित हुँदै गइरहेको छ। पर्यावरण सन्तुलनमा छैन। र मुख्य कुरा के छ त भन्दाखेरि एउटा गजबको कुरा, हामीले हाम्रो विडम्बना, हामी मानिसको लागि विडम्बना कुरा, यो पर्यावरण असन्तुलन गराउने कारण भनेकै हामी मानिस हौँ र पर्यावरण असन्तुलन हुनुको असर हामी मानिसमा नै देखिएको छ। र खुसीको कुरा चाहिँ यस पर्यावरण असन्तुलन भएको पर्यावरणलाई सन्तुलित बनाउने उपाय पनि हामी मानिस नै हो। कारण हामी मानिस नै छौँ, असर हामी मानिसले नै मानिस जस्ता विभिन्न जीवजन्तुले नै भोगिरहेको छौँ र यसका विभिन्न उपाय पनि हामी मानिसभित्रै छन् भने तर पनि तापनि कुरा के छ त, हामी मानिसले नै यसको विवेक पुगाइरहेका छैनौँ। हामी मानिस विवेकशील प्राणी भन्छौँ, तर विडम्बना आफूलाई अपरिहार्य चाहिने यस्तो पर्यावरणलाई हामी असन्तुलित बनाउँदै गइरहेको छौँ। यसलाई सन्तुलित बनाउनु हाम्रो नै दायित्व हो। पर्यावरण असन्तुलित भन्नाले कुनै पनि पर्यावरण असन्तुलित हुनुको मुख्य कारण भनेकै वातावरण प्रदूषण हुँदै गइरहेको छ। हामी मानिसका विभिन्न कुराहरूको प्रयोगका कारणले गर्दा नै पर्यावरण असन्तुलन हुँदै गइरहेका छन्। वातावरणमा कुनै अनावश्यक कुरा यदि थपिन्छ भने त्यसलाई प्रदूषित भनिन्छ, प्रदूषण भनिन्छ। विभिन्न कल कारखानाहरूको उत्पत्ति गर्नु, विभिन्न गाडी मोटरहरू चलाएर त्यसको विभिन्न पुराना गाडी मोटरहरू चलाएर त्यसको फोहोरहरूको कारणले गर्दा हामी मानिसले प्रयोग गर्ने, हाम्रो मानिसको घरबाट निस्किने विभिन्न फोहोर, यस्ता विभिन्न कुराहरूको कारणले गर्दा यस धरतीको पानी, जमिन र वायु प्रदूषित हुन जान्छ र त्यसैको कारणले गर्दा वातावरण प्रदूषण निम्तिन्छ। यही वातावरण प्रदूषणकै कारणले गर्दा पर्यावरण असन्तुलित हुन्छ, जसको असर पनि हामी मानिसले नै भोगिरहेका छौँ। जहाँ अल्पवृष्टि, अनावृष्टि, अतिवृष्टि हुन्छ, जहाँ वातावरण प्रदूषण भएकै कारणले गर्दा मानिसहरूले खेत रोप्न नपाएर त्यहाँ खडेरी लाग्न सक्छ। खडेरीको कारणले गर्दा खेतमा बाली लाउन नसकेर त्यहाँनिर मानिसहरूको बिचमा नै अन्नको कमी हुन सक्छ। यी सम्पूर्ण असरहरू हामी मानिसले नै भोगिरहेका छौँ मात्र यही पर्यावरण असन्तुलनकै कारणले गर्दा। हामी मानिसले गर्दा पर्यावरण असन्तुलन भएर हामी मानिसले नै हरित गृह प्रभाव, अम्लीय वर्षा तथा ओजन तह क्षयीकरणको शिकार हामी मानिस नै भइरहेका छौँ। हामीले अम्लीय वर्षा भन्छौँ। अम्लीय वर्षा भन्नुको कारण, अम्लीय वर्षा भन्नाले वायुमण्डलमा नाइट्रिक एसिड र सल्फ्रिक एसिडको वायुमण्डलमा नाइट्रिक एसिड र सल्फ्रिक एसिड हुँदा आकाशबाट पर्ने पानीसँग नाइट्रिक एसिड र सल्फ्रिक एसिड मिलेर जमिनसम्म आउँदासम्म त्यसलाई अम्लीय वर्षा भनेर भनिन्छ। त्यही अम्लीय वर्षाका कारणले गर्दा आज माटोमा अन्नहरू उब्जिन गाह्रो भइरहेको छ, कठिन हुन सक्छ। त्यही अम्लीय वर्षाकै कारणले गर्दा पानीभित्र बस्ने जीवजन्तुहरूको जीवन प्रक्रिया कम हुन सक्छ, जीवन प्रक्रियामा केही बाधा आउन सक्छ। त्यही अम्लीय वर्षाकै कारणले गर्दा हामीमा विभिन्न रोगहरू निम्तिन सक्छन्, तर यही कुराको ध्यान हामी मानिसमा नै भइरहेको छैन। त्यसै गरी हामीले हरितगृह प्रभाव भन्छौँ। हरितगृह प्रभाव भन्नाले हरितगृह प्रभाव भन्नाले चाहिँ हामी मानिसकै कारणले गर्दा नै हरित गृह प्रभाव हुने भनेकै। जस्तै कुनै नर्सरीमा भएका साना तथा कलिया बोट बिरुवाहरूलाई आवश्यक पर्ने तापक्रमको व्यवस्थापनका लागि सिसाले हरित गृह बनाइएको हुन्छ, जहाँ सूर्यको प्रकाश सजिलै जान सक्छ तर सूर्यको प्रकाश सजिलै फर्किन भने सक्दैन, जसको कारणले गर्दा भित्र एउटा राम्रो तापक्रमको व्यवस्थापन हुन्छ र ती बोट बिरुवाहरूलाई सजिलै उम्रन सक्छ। हो, हाम्रो यस धरतीको, हाम्रो यस संसार, हाम्रो यस पृथ्वीको वायुमण्डलमा पनि कार्बन डाइअक्साइडको मात्रा बढ्दो गर्छ र जसले चाहिँ त्यही हरित गृहको कार्य गर्छ, जसले चाहिँ त्यही हरित गृह जस्तै कार्य गर्न थाल्छ। अर्थात् सूर्यबाट आउने ती प्रकाशहरूलाई चाहिँ हरित गृह, सूर्यबाट आउने ती प्रकाशहरूले चाहिँ हाम्रो यस धरतीमा चाहिँ तापक्रम बढी हुने गर्दछ। कार्बन डाइअक्साइडको कारणले गर्दा तापक्रम बढ्दो क्रममा हुन्छ, जसलाई हामी ग्लोबल वार्मिङ पनि भन्ने गर्दछौँ। त्यसै गरेर अर्को हुन्छ ओजन तह पाक्लिँदै जान्छ, अर्को जसलाई हामी भन्छौँ ओजन तह क्षयीकरण भनेर पनि भन्छौँ। हामी सबैलाई थाहा छ ओजन तहलाई हामीले हाम्रो लागि, हाम्रो धरतीको लागि रक्षक भन्दा पनि कुनै फरक पर्दैन, किनभने हाम्रो मानिसकै कारणले, हाम्रै मानिसको लागि, हाम्रै यस धरतीमा भएका जीव जन्तुकै कारणले, जीव जन्तुकै लागि सूर्यबाट आउने नराम्रो प्रकाश जुन हुन्छ, सूर्यबाट आउने हामी जीव जन्तुलाई हानि गर्ने सूर्यबाट आउने प्रकाशलाई चाहिँ त्यो छेक्ने एउटा तह हुन्छ, छेक्ने एउटा तहलाई नै हामीले ओजन तह भनेर भन्छौँ। तर हामी मानिसकै विभिन्न प्रयोग, रेफ्रिजरेटर अर्थात् फ्रिज, हामीले घर घरमा प्रयोग गर्ने फ्रिजमा भएको ग्यासहरू, हामीले प्रयोग गर्ने हवाई जहाजबाट निक्लिने विभिन्न ग्यासहरू, गाडीबाट प्रयोग गर्दा गाडीबाट निक्लिने ग्यासहरू, यी अत्याधिक कुराहरूबाट चाहिँ क्लोरोफ्लोरोकार्बन ग्यासको उत्पन्न हुन्छ, जसको कारणले गर्दा चाहिँ हाम्रो ओजन तह पातलिँदै जान्छ। त्यहाँबाट सूर्यका विभिन्न नकारात्मक, सूर्यका विभिन्न हामीलाई असर गर्दा किरणहरू छिर्ने गर्छन् र हामी मानिसलाई नै हानि गर्ने गर्छौँ। हेर्नुहोस् त कति विडम्बना छ, हाम्रै कारणले गर्दा पर्यावरण असन्तुलन भइरहेछ, हामीले नै असर भोगिरहेका छौँ अनि हामी नै उपाय हुँदा पनि हामीले त्यो कार्य गर्न सकिरहेका छौँ, त्यो विवेक पुर्याउन सकिरहेका छैनौँ। अब कसरी हामीले गर्न सक्छौँ त भन्दाखेरि हाम्रो विकासको कामले गर्दा आजको वैज्ञानिक रूपमा हामी जति सक्दो हाम्रो मानव जीवनलाई चाहिँ सरल र सहज बनाउनतर्फ लागिरहेका छौँ। वैज्ञानिकको विभिन्न खोज र अनुसन्धान गरेर वैज्ञानिक सफलता हामीले हासिल गरेका छौँ। हो, त्यही वैज्ञानिक विभिन्न विकास गर्दा नै यस पर्यावरण असन्तुलन हुन पुग्छ, पर्यावरण हाम्रो प्रदूषित हुन पुग्छ वातावरण। अब हामीले सोच्न सक्छौँ होला, ठिक छ, पर्यावरण हाम्रो लागि आवश्यक छ अनि हामीले विकास गरेर पर्यावरण बिग्रिन्छ भने ठिक छ, विकासको कार्य नबढाउन त, त्यस्तो त असम्भव कुरा हो। हाम्रो आजको यस युगमा जब मानिस यस्तो सरल र सहजताको खोजीमा विभिन्न विकासहरू कार्य गर्छ, जसमा पर्यावरण सन्तुलन राख्नको लागि विकासको कार्य अघि बढाउँ नबढाउँ भन्नु त त्यो असम्भव कुरा हो, त्यो हुनै सक्दैन। भने अब हामी के गर्न सक्छौँ त, पर्यावरणलाई सन्तुलन पनि राख्ने, विकासको कार्य पनि अघि बढाउने एउटा मात्र हाम्रो आधार भनेको के हो त, दिगो विकास। दिगो विकास भन्नाले दीर्घकालीन विकास, लामो समयसम्म हुने टिकाउ विकास, लामो समयसम्म टिकाउ हुन्छ, जो आज गरे त भविष्यसम्म पनि त्यसको कार्य हुन्छ, त्यस्तो विकासलाई नै दिगो विकास भनिन्छ, जसको कारणले गर्दा पर्यावरण सन्तुलित पनि रहन्छ र हामी मानवको लागि सरल र सहज हुने विकासका कार्य पनि निम्तिने गर्छन्। किनभने दिगो विकासको कार्य अघि बढाउँदा गर्दा, दिगो विकास गर्दै गर्दा चाहिँ यस्ता खालका विकासका कार्य हुने गर्छन्। यदि कुनै पनि विकास काम गर्दाखेरि यदि कुनै पनि माध्यमले पर्यावरण असन्तुलन हुन्छ भने त्यस्तो कार्यलाई, त्यस्तो समस्यालाई पहिला समाधान गरिन्छ अनि मात्र विकासको कार्य अघि बढाइन्छ, जसको कारणले गर्दा यस धरतीको पर्यावरण सन्तुलित रहन्छ र हाम्रो मानव जीवन सरल र सहज बनाउनलाई हाम्रो विभिन्न विकासहरू पनि निम्तिने गर्छन्। यसैको कारणले गर्दा दिगो विकास जस्ता विभिन्न अरू कार्यहरूलाई हामीले थालनी गरेर विभिन्न कार्यहरूलाई अघि बढाएर हाम्रो मानव जीवनलाई सरल र सहज पनि बनाउने र यस पर्यावरणलाई सन्तुलित राख्न विभिन्न कार्यहरू गरेर पर्यावरणलाई सन्तुलन राख्ने हाम्रो नै दायित्व हो। यो हामीबाट नै हुनुपर्छ। मानिसलाई भनिन्छ नि, सृजनशील हुन्छ मानिस, मानिस विवेकशील हुन्छ, मानिस सर्वोत्कृष्ट प्राणी हो। यस्ता कार्य गरे मात्र त्यो कुराको पुष्टि हुन सक्छ मानिस सर्वोत्कृष्ट भनेर। आफू आफ्नै कारणले गर्दा असर भइरहेको छ, आफूले नै असर भोग्नु परेको छ, आफै नै उपाय छ भने किन उपाय नअपनाउने त? किन आफूले आफ्नो खुट्टामा किन आफैले बन्चरो हान्ने त? अब पर्यावरण सन्तुलन गराउने हाम्रो जिम्मेवारी हो, हाम्रो दायित्व। हामीले गरेर यस धरतीको पर्यावरण सन्तुलित बनाए सम्पूर्ण यस धरतीमा सम्पूर्ण जीव जन्तुको जीवन प्रक्रिया अघि बढाउनुपर्छ भन्दै म यसै कुरा टुङ्ग्याउँछु।